ठिक छ।
अलि होइन यहाँ
अनि हामी चाहिँ आज झोरमा आएको छौँ है।
झोरमा आछौँ।
झोरमा
खासमा हामी
यहाँ सुन्दर सुन्दर दृश्य हेर्दै एकछिन यहाँ यसो हावा खाँदै बसिरहेको, अलि रमाइलो लाग्यो।
आयौँ तपाईँहरूसँग।
अनि माहौल पनि त्यस्तै रहेछ कि यहाँ वातावरण पनि
तर बस्ती पनि कस्तो पातलो बस्ती होइन, तर होइन यो बस्ती होइन, यो बस्ती तपाईँको यत्तिको हावा पनि हामीलाई चाहिन्छ क्या दाइ, झुपुक्क हुनु राम्रो होइन क्या।
पातलो होइन हौ, त्यस्तो बाक्लो बस्ती बस्ती कस्तो पातलो हुन्छ, चाहिन्छ राम्रो होइन, सही हो एकदम
मैले भेटेको चाहिँ दाइसँग भेटेको चाहिँ लगभग लगभग 26 देखि 27 वर्ष भयो होला
बेसी भयो।
होइन दाइ? म हो दाइ, एकचोटि होलीमै भेटेको थिएँ दाइसँग। त्यतिखेर म काठमाडौँ आएको थियो र मलाई होली भनेको पनि थाहा थिएन होइन। वास्तवमा भन्नुपर्दाखेरि मैले भित्र कटो पनि लाउनु जानेको थिइनँ कि।
त्यस्तो थियो माहौल।
माहौलको त कुरा भएन। जस्तो कि त्यो टाइममा भनेको अब मैले कति खाएर कति हग्ने भन्ने कुरो नि मलाई अड्कल थिएन क्या, किनकि मेरो एजै त्यस्तो थियो नि त, बच्चा उमेर होइन। म त मेरो क्लास भनेको त्यतिखेर क्लास भनेको 4 देखि 5 को क्लास थियो मेरो, हेर्नु गाउँबाट आउँदाखेरि म होइन।
ए सरी सरी सरी,
अनि म
मलाई कुनै आइडिया छैन भन्न खोजेँ।
मतलब मैले मसँग त्यतिखेर कि अब म के लाउनु पर्ने, कसरी हिँड्नु पर्ने भन्ने कुरा चाहिँ मैले भ्यालीमा बुझेको थिएन।
अँ त्यतिखेर सही सही सही, मैले चाहिँ उल्टो उल्टो सोध्दैछु, सरी सरी। अँ
जस्तो कि अबको अहिलेको जेनेरेसनमा त म हिँड्नु सक्छु नि त होइन। अहिलेको समयमा त मैले के लाउनु पर्ने, कसरी हिँड्नु पर्ने होइन। त्यो जस्तो कि अब हाम्रो हुन त यो यसले पनि गर्दो रहेछ क्या दाइ। फेरि हेर्नु हाम्रो एज भनेको चाहिँ कस्तो भने 17 18 होइन, 12 13 र 17 18 को एज भनेको चाहिँ त म काठमाडौँ छिरेँ होइन।
त्यो पनि हो, धेरै स्ट्रगल गरेँ नि,
स्ट्रगल त बाँकी नै छ, हेर्नु व्याख्या गर्नु बाँकी नै छ हेर्नुहोस् होइन।
मलाई थाहा छैन।
स्टार्टिङमा चाहिँ मैले के गरेँ भने मेरो अङ्कल आन्टीसँग बसेँ म होइन। मेरो अङ्कल आन्टीको घरमा आएर बसेँ म। अनि त्यतिखेरको समय होइन कस्तो थियो भने अब त्यतिखेरको समय अर्कै थियो कि, जस्तो कि हजुर उहाँहरू त त्यतिखेरको अब जस्तो कि अब साइड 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 लिएर काम गर्नुहुन्थ्यो। त्यो समयमा एकचोटि म बौद्धमा शेर्पा गुम्बामा काममा पुगेको थिएँ कि, जस्तो कि लगभग लगभग दाइ 56 सालतिर होला है दाइ, 56 होला, 58मा त राजा मऱ्यो हाम्रो। मैले 1-1.5 वर्ष चाहिँ मैले बाहिर समय बिताइसकेको थिएँ कि। स्टार्टिङमा म लामा गुम्बामा काममा गएँ होइन, तपाईँहरूसँग गएँ। त्यतिखेर भनेको मैले अघि भनेँ नि तपाईँहरूलाई, मैले भित्र कच्छा लाउनु जानेको थिएन होइन। मेरो त त्यतिखेरको समय भनेको एउटा स्कुलको टाइम थियो क्या होइन, स्कुलको टाइम थियो होइन, स्कुलको टाइम थियो होइन।
बच्चा बच्चाको भनौँ न त्यतिखेर त।
अनि त्यो टाइम पनि अब भनौँ न अब सायद आर्थिक स्थितिले होला अथवा म गाउँमा जन्मेको होइन, पहाडमा जन्मेको म, यस्तै ठाउँमा जन्मेको म होइन। अनि त्यस पछाडि मलाई यस्तो लाग्यो कि अनि म आएँ होइन, काठमाडौँ छिरेँ, 1-1.5 वर्ष 2 वर्ष यसै बिताएँ मैले। बाँकीको लाइफ भनेको हाम्रो कमल बेकरी, बाँकीको लाइफ त होइन, सिर्फ मैले त्यहाँ गरेँ होला 3 देखि 3.5 वर्ष समथिङ त्यस्तै गरेँ मैले त्यहाँ जब गरेँ होइन। मेरो स्यालेरी चाहिँ जम्मा महिनाको 600 थियो, 600देखि 650, 700, त्यस पछाडि 800, हजुर हो नि।
महिनाको
अनि त्यस पछाडि 900 गरिदियो, त्यस पछाडि 1100 गर्दाखेरि चाहिँ म मिस्त्री भइसकेको थिएँ कि फेरि त्यहाँ।
म त पढाइ लेखाइ पनि
त्यो मिस्त्री भएको थिएँ नि, तर मैले फ्रुट केक बनाउँथेँ क्या हेर्नुहोस्, स्पेसल फ्रुट केक बनाउँथेँ मैले त्यतिखेर। बर्थडे त मेरो लागि नर्मलै हो हेर्नुहोस्, बर्थडे त म अहिले भर्खरै पनि माटोको पनि बनाइदिनु सक्छु हेर्नुहोस्, बर्थडे केक चाहिँ बनाइदिनु सक्छु, भर्खरै माटो पोताएर पनि म गरिदिनु सक्छु अहिले म हेर्नुहोस्।
बर्थडे केक
कसैको ह्याप्पी बर्थडे भयो भने, कसैलाई के दिनु पऱ्यो भने केक दिने कि, जस्तो कि आफ्नो सरप्राइज हुन्छ नि एउटा, हो सक्छु म होइन।
डिजाइन आफूले बनाउन सक्छु।
अनि अघि हजुरलाई मैले भनेको थिएँ नि, जीवन तामाङ चाहिँ हाम्रो साँखुको, सायद भोलि गएर उसले यो भिडियो हेरोस् के, किनकि भोगेको कुरा गर्ने हो क्या।
सिनियर भएर सिनियर भयो, तर सिनियर भएर सिनियरको हिसाबमा बस्नुपर्छ। हामी त बच्चा, हामीलाई थाहा छैन नि त। त्यो समय भनेको बाबु तिमीलाई म एउटा लालिपप दिन्छु, तिमी चुसेर बस है भन्ने समय थियो कि मेरो। तर त्यो समयमा
कति वर्षको उमेरमा चाहिँ तपाईँको त्यस्तो कति वर्ष हुनुहुन्थ्यो?
लगभग लगभग मैले 13 वर्षको थिएँ म।
13 वर्षमा।
हजुर, 13 वर्षको उमेरमा चाहिँ
13 वर्षको उमेरमा तपाईँले अमल बेकरीमा काम गर्नुभयो।
हजुर, त्योभन्दा अझ 1-1.5 वर्ष अगाडि त मैले रङकाम सुरु गरेँ होइन।
तर मैले माथि दुःख भोग्यो भने
अनि दुःखको त दाइ, दुःख त खाडी मुलुकको दुःख पोखिन्छ क्या दाइ, हाम्रो ठाउँमा त दुःख होइन नि दाइ यार। यहाँ पैसै नभए पनि, यहाँ केही नभए पनि मेरो ठाउँ हो, म यसरी बुझ्छु क्या। म यहाँबाट मसँग पैसै नभए पनि है यस्तो है भन्नु सक्छु कि होइन। यो भनेको हाम्रो ठाउँ हो क्या दाइ।
तपाईँ भनेपछि विदेश पनि जानुभयो? कति वर्ष बस्नुभयो विदेशमा?
विदेश, म विदेश चाहिँ तपाईँको 2011मा विदेश छिरेको म। अनि त्यस पछाडि तपाईँको 2 वर्ष बसेर आएँ म। अब इङ्ग्लिस डेट त ठ्याक्कै थाहा भएन। जस्तै कि हाम्रो नेपालमा भूकम्प जाँदाखेरि चाहिँ 72 सालको भूकम्प जाँदाखेरि चाहिँ म 3-4 दिन अगाडि नेपाल आइपुगेको थिएँ हो। म मङ्गलबार नेपाल आइपुगेको, मङ्गलबार नाइट नेपाल आइपुगेको। अनि स्याटरडे चाहिँ हाम्रो भूकम्प गएको है। त्यतिखेर चाहिँ कस्तो भने त्यतिखेरको समय कस्तो भयो भने अब ट्याक्क नेपाल आइपुगेको हेर्नुहोस्, भूकम्प आइदियो। अनि भूकम्पमा पनि हामी चाहिँ साथीभाइहरू थियो क्या तास खेल्दाखेरि। अब प्रमेश दाईको घरमा गएर तास खेलिरहेको थियो क्या हामीहरू चाहिँ, म चाहिँ त्यतिखेर। अनि खेल्दा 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 एक राउन्ड मुन्द्रे, हाम्रो मुन्द्रे सोल्टी छ नि, मभन्दा एजेडै हो त्यो मान्छे होइन, अब सोल्टी भन्नुपर्छ क्या हो। अनि उसले चाहिँ तास एक राउन्ड बाँडेर फेरि सेकेन्ड लट चाहिँ उसले बाँड्दै थियो क्या। मतलब कि हामी 5जना खेलेको छौँ भने नि, जस्तो कि उहाँ मुन्द्रे हुनुभयो नि होइन, यसरी खेल्दाखेरि चाहिँ उहाँको हातमा सेकेन्ड लट तास पुगेको छ क्या। त्यो टाइममा भूकम्प गइदियो हेर्नु। मेरो त्यो फर्स्ट छुट्टी थियो नेपालको। बाँकी लाइफ त अब छँदै नि अझै, त्यस पछाडि कहानीहरू त छ नि। अनि 3 महिना 14 दिन म नेपाल बसेँ हेर्नुहोस् है। 3 महिना 14 दिनमा चाहिँ मैले के के भोगेँ भने अब त्यतिखेर म भाडामा बस्थेँ हेर्नुहोस् होइन। भाडामा बसेर पनि मेरो घर कोठामा म सुतेन हेर्नुहोस्, म बाहिरै सुतेँ। मेरो बुढी लिएर बाहिरै सुतेर हिँड्ने, बाहिरै बस्ने, बरु ससुराली जाने होइन, ससुराली जाने, खेतमा सुत्ने, पालो खेर सुत्ने, त्यतिखेर त्यस्तो भयो होइन। त्यस पछाडि 3 महिना 14 दिन बिताउँदाखेरि पनि अलग्गै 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 होइन। त्यस पछाडि फेरि गएँ म। अनि गएको 1-1.5 महिनामा मलाई प्रेसर भयो फेरि हेर्नु, प्रेसर भयो क्या मलाई। किनकि त्यतिखेर नै मैले त भर्खर बिहे गरेको थिएँ दाइ होइन, बिहे गरेर 2 वर्ष बसेर नेपाल फर्केको थिएँ म। त्यतिखेर चाहिँ हाम्रो फ्यामिली प्लानिङ थियो क्या होइन। हुन भूकम्प गएको जति भयो मेरो छोरी पनि त्यति नै भयो हेर्नु, फ्यामिली प्लानिङ थियो क्या। अब मेरो बुढी गर्भवती छ, आफू हिँड्नु पर्ने छ हेर्नु, टिकट छ,
फेरि विदेश जाने।
जानै पर्यो हो कि न, कतार जानु पर्यो। कतारको कहानी एकछिनपछि म गर्छु। फेरि गएँ अनि 3 महिना 14 दिन फिक्स दिन गनेर बसेर म कतार गएँ। गइसकेपछि त्यस पछाडि मलाई प्रेसर भयो। प्रेसर भयो भने मलाई अनि कतारमा मुस्लिम भयो भने मेरो इजिप्टको एउटा साथी छ कि मेरो, त्यो इजिप्टको साथी चाहिँ अहिले म्यानेजर छ हेर्नु। त्यो साथीले मलाई हस्पिटल लिएर गयो। हस्पिटल लिएर गएपछि चाहिँ त्यो साथीले चाहिँ अब अरबी त हामी खासै धेरै बुझ्दैन थियो त्यतिखेर चाहिँ होइन। अनि उनीहरूको भाषामा यस्तो यस्तो भन्ने हरेक भयो होला होइन। अनि त्यस पछाडि चाहिँ के भयो भने प्रेसर भयो। प्रेसर भएपछि मलाई कम्पनीले 4 महिना छुट्टी दियो हेर्नु, तिमी रेस्ट गरेर बस, तिमी केही नसोच, तिमीले आफ्नो फ्यामिली पनि बिर्सिदेऊ, हेरेर बिर्सिदियो कि।